रोङ २को दुधेमा चाहिँ ब्रोइलर पालन गरिँदो रहेछ होइन। यहाँ हामी जाँदैछौँ। हाम्रो एकजना भाइले चाहिँ ब्रोइलर पालेको ठाउँतिर चाहिँ हामी जाँदैछौँ। के छ भाइ, अहिले कतिवटा जति छ हामीसँग सङ्ख्यामा?
यहाँनिर सङ्ख्यामा तपाईँको 150को हाराहारी होला हौ।
150को हाराहारीमा।
हजुर, 20वटा।
भनेपछि के छ अहिले यो यिनीहरूमा चाहिँ नि, अहिले त अब जाडो समय छ, हुर्किन ओर्न कतिको कठिनाइ भइरहेको छ, कस्तो?
हजुर, निकै कठिनाइ हुँदो रहेछ यसमा चाहिँ। तपाईँको यो यस्तो खालको त्यो रातो लाइट, यसलाई जे होस् तातो गराउने, तातो गर्ने यो खालको लाइटहरू अलिक धेरै मात्रामै चाहिँदो रहेछ।
हजुर।
अनि त्यसमा तपाईँको अब विशेषतः अब यसपालि यो चिसो सिजनमा चाहिँ नयाँ परिएर होला, थाहा नभएको पनि अलिकति यो पानीमै नै अलिक समस्या हुन्छ कि जस्तो लाग्यो, किनभने अब सब अलिकति यहाँ नपुगेको नि।
ए ए कति भयो भाइहरूले यो सञ्चालन गर्नुभएको?
अब असारबाट सुरु गरेको होला, अहिले तपाईँको पुस हुन आयो भनेपछि त्यस्तै हो।
ए ए असारबाट सुरु गरेको।
हजुर, यो अलिक बेसिजनबाटै सुरु गरेर अहिले बेसिजनमै छौँ जस्तो लागिरहेको छ, किनभने यो जानिएन क्या पारै कसो कसो अरूले पालेको देखेर सुरु गरिहाल्यो त कता के हो कता के हो।
ए ए यो चाहिँ अहिले राख्दा पनि भाग्दैन रहेछ फेरि होइन?
ए यो अलिक यसको जातै यस्तै खालको रहेछ कि क्या हो।
ए
यो तपाईँको योसँग 3 लट भयो।
3 लट।
हजुर, पहिला चाहिँ तपाईँको 200 हालिदिन्थ्यो, ए के अरे 400 हाले जस्तो लाग्छ। फेरि यो ठ्याक्कै यो आधिकारिक चाहिँ मै चाहिँ होइन, मेरो भाइहरूले गरेको हो यो कार्यक्रम चाहिँ, मैले ठ्याक्कै चाहिँ होइन।
ए यद्यपि
भाइहरूले 400 हाले जस्तो लाग्छ, यसपालि 200 हालेको, 200मा 150 चाहिँ होला। यहाँनिर धेरै अलिक समस्या हुँदो रहेछ।
ए के छ यहाँनिर भाइहरूले बिक्रीको तौर तरिका के छ? गाउँघरबाटै लिन आउनुहुन्छ कि अथवा
यो तपाईँको तलतिर ढौटी राखेर उधै लिने शर्तमा चाहिँ चल्लाहरू ल्याउँदा रहेछन् अरू भाइहरूले, अनि उधै लगिदिने, जहाँबाट ल्याइदियो चल्ला उहाँहरूले यो चारोहरू सबै दाना पानी औषधि सबै पठाइदिनुहुन्छ, लास्टमा उहाँहरूले पनि लिनुहुन्छ।
ए यहाँ उत्पादन गर्ने तलै लगिदिने? ए ए यहाँनिर बिक्री गरियो भने अब त्यही अनुसारको विवरण देखाउनु पर्यो।
देखाउनु हजुर।
ए
अब हिउँदामा त बाटोहरू हुँदै हुइरहँदा अटोहरूको सुविधा छ, ठिकै हुन्छ, अटो फिलिली छ।
यहाँबाट अटो पनि फिलिली हुन्छ।
त्यस्तो ठुलै गाडीहरू भन्दा चाहिँ अब थोरै महँगो पर्छ अब त्यो अटोहरूमा होइन, नभए ठिकै छ भन्नुपर्छ।
ए हजुर। ए ल, रोङ २को दुधेमा चाहिँ हाम्रा भाइहरूले यो ब्रोइलर पालन गर्नुभएको छ। खास गरी चाहिँ जहाँबाट उहाँहरूलाई यो ब्रोइलर पाल्न भनेर दिएको थियो त्यहाँबाटै सबै कुराहरू प्रोभाइड हुने र यहाँ हुर्किसके पछाडि चाहिँ तलै लगेर बिक्री वितरण गर्नुपर्ने रहेछ। जे भए पनि अब गाउँघरमा भइरहेको एउटा गतिविधि तपाईँहरूलाई मैले देखाएँ, यस्तो छ। तपाईँहरूलाई पनि यदि ब्रोइलर कुखुरा चाहियो, विभिन्न बिहे भोज अथवा घरमै पनि आवश्यक पर्यो भनेदेखि चाहिँ तपाईँहरूले यहाँ सम्पर्क राख्न सक्नुहुनेछ। मैले हजुरहरूलाई चाहिँ सम्पर्क नम्बर पनि यसै भिडियोसँगै राखिदिएको छु।